अभिज्ञ, अभिज्ञ।
आमा, एउटा कुरा ख्याल गर्नुहोस्, अरूलाई बर्बाद गर्नुभन्दा पहिले आफू बर्बाद हुनुपर्छ।
कसको भाषा बोल्दैछस्? मलाई त तँ बोलेको जस्तो विश्वास त लागेन।
हामी कति सत्यताबाट भाग्ने आमा, कति इगो पालेर बस्ने।
इलास्टिक पलास्टिक सबै छ।
मम्मी कहाँ हुनुहुन्छ?
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो। कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै। भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो। भाग्य आ-आफ्नो।
अभिज्ञ, अभिज्ञ।
के तिमी भनेको नि? मेरो नाम छैन र?
तिमीले मलाई नाम नै भनेनौ, म के भनेर बोलाउँ त?
तिमीले पनि त सोधेनौ।
अब सोधे नि त, भन न के हो नाम?
भन्दिनँ, तिमीले आफै थाहा पाउनुपर्छ।
भन न प्लिज।
मेरो नाम थाहा पाउन तिमीले केही न केही त गर्नै पर्छ।
भन के गरौँ?
ल उसो भए एउटा गेम खेलौँ, यदि तिमीले जित्यौ भने म मेरो नाम भन्छु है।
के बच्चा जस्तो गरिरा? एउटा कुरा सोधौँ?
नाम सोध्नु छ
अरू पनि सोध्नु छ, तिमीसँग धेरै कुरा गर्नु छ।
भने नि, पहिला तिमी विनर त भएर देखाऊ।
विनर त म पक्कै भन्छु मन र मुटुबाट। तिमीलाई थाहा छ, तिमीलाई भेटेको दिनदेखि म एकपल पनि भुल्न सकेको छैन। अजीब फिल भइरहेको छ, के भएको होला यस्तो, म आफैलाई थाहा पाएको छैन।
म के जानु, तिम्रो आफ्नै मनलाई सोध।
प्रेम प्रेम गर्न थालेको छु म तिमीलाई। यस्तो लाग्छ तिमी मेरो सोलमेट हौ।
अभिज्ञ, अभिज्ञ, कहाँ छ तेरो ध्यान?
हेलो।
फोन आएको र मान्छेले बोलाएको पनि छुट्याउन सक्दैनस्? कुन दुनियाँमा छस् त? हँ, पक्कै त कसैको मायाको जालमा परेको छस्। छस् भने होस गर, फेरि म जस्तै पछुताउनु पर्ला।
छैन।
ठिक छ, नहोस् पनि, तर तैँले एउटा काम गर्नुपर्नेछ।
के काम?
आदित्यले बिहे गर्दै रहेछ।
सोफीसँग?
होइन, अर्कै केटीसँग। त्यो बिहे तोड्नु पर्यो।
आमा, अब यो कुरा सब छोडिदिनुहोस्।
किन छोड्ने? त्यसलाई बर्बाद बनाउनै पर्छ।
परिवार र समाजको अगाडि आफू चोखो भएर हिँड्छन् ती पुरुषहरू र उनीहरूले दिएको बदनामी जिन्दगीभर सहेर बस्नुपर्छ छोरी मान्छेले। धिक्कार छ त्यस्तो पुरुषलाई।
यसमा पुरुषको मात्र के दोष?
त्यसो भए तपाईँ आफ्नो आमासँग पनि रिसाउनुहोस् न, बाबासँग मात्र रिस किन? तपाईँकै सोच अनुसार भन्ने हो भने त तपाईँको आमाको पनि गल्ती देख्छु म त।
प्लिज आमा।
के सोचेको? सुन त, हामीले उनीहरूलाई बर्बाद गर्ने कसम खाएका थियौँ।
आमा, एउटा कुरा ख्याल गर्नुहोस्, अरूलाई बर्बाद गर्नुभन्दा पहिले आफू बर्बाद हुनुपर्छ।
कसको भाषा बोल्दैछस्? मलाई त तँ बोलेको जस्तो विश्वास त लागेन।
हामी कति सत्यताबाट भाग्ने आमा, कति इगो पालेर बस्ने। अरूको बारेमा सोच्दा सोच्दा हामीले आफ्नो बारेमा सोच्न छोडिसकेका छौँ। अरूलाई खुसीले जिउन नदिने सोचमा हामी आफ्नो बारेमा सोच्न छोडिसकेका छौँ।
कसले भन्यो यो कुरा?
कसैले होइन, मलाई पनि यस्तै लाग्न थाल्यो। हाम्रो पनि त जिन्दगी छ नि, हो किन आमा?
तँ जुन जिन्दगी बाँचिरहेको छस् त्यो जिन्दगी मैले नै दिएको जिन्दगी हो।
भाग्य आ-आफ्नो।
यसले त के उडाउँथे, आदित्यले नै यसलाई उडाउँदैछ।
के साह्रो मक्ख पऱ्यो कि हौ?
नामै सुनेर मक्ख।
के का हुनु, मान्छे नै हाजिर भइसक्नु। उता हेर आउन।
हेलो, के छ सालीहरू?
ए भेना सुन्नुहोस् त।
भन त।
नक्षत्राको बिहे हुँदैछ, हजुरहरू दुवैजना आउनुभए धेरै राम्रो हुन्थ्यो।
सोफी खै त?
भाग्य आफ्नो।
अरूलाई खुसीले जिउन नदिने सोचमा हामी आफ्नो बारेमा सोच्न छोडिसकेका छौँ।
कसले भन्यो यो कुरा?
कसैले होइन, मलाई पनि यस्तै लाग्न थाल्यो। हाम्रो पनि त जिन्दगी छ नि, हो किन आमा?
तँ जुन जिन्दगी बाँचिरहेको छस् त्यो जिन्दगी मैले नै दिएको जिन्दगी हो। नत्र तेरो बाउले गर्भमै मार्न चाहेको थियो। तँ माथि मेरो उपकार छ।
त्यसो भए मैले उपकारको मूल्य मात्र चुकाइरहेको छु त?
जे सम्झे, तैँले तेरो बाबा शेखरसँग बदला लिनै पर्छ। तेरो बाबा तेरो र मेरो दोषी हो।
यसमा उहाँ मात्रै दोषी हो र तपाईँ दोषी हुनुहुन्न आमा? किन बारम्बार तपाईँले बाबालाई मात्र दोषी बनाउनुहुन्छ? हामीले आमा दिनु जति सजाय दिइसकेका छौँ बाबालाई, अब यसो नगरौँ।
यो त तेरो बोली होइन, कोही त छ तेरो जीवनमा। यो त उसैको बोली जस्तो लाग्छ। शेखर होइन, आदित्य पनि होइन, पक्कै त कोही केटीको प्रेममा छस्। ल भन, को हो त्यो केटी जसले गर्दा त आज मेरो विरुद्धमा बोल्दैछस्?
छैन कोही, मेरो कोही छैन। मेरो मनमा लागेको कुरा मात्र भनेको हो।
होइन, त्यही केटीले भनेको हुनुपर्छ।
त्यही केटी? त्यही केटी किन उसलाई बिचमा ल्याउनुहुन्छ आमा?
ऊ बिचमा त आइसकी, तैँले नै ल्याइस्। मैले पत्तो पनि पाएन।
प्लिज आमा।
वा छोरा, त्यो हिजो आएकीले आज तँलाई आफ्नै आमाको विरुद्धमा खडा गरी होइन? तँ यति कमजोर बनिसकेछस्, लाग्छ तँ मेरो छोरा होइनस्, कसैको प्रेमी बनिसकेछस्। तँ मेरो कामको रहेनछस्, तँबाट आशा भएन मलाई। अब जे गर्छु म आफै गर्छु।
म पनि अब आफ्नै मन लागेको कुरा गर्छु।
त्यही केटीलाई ल्याउने त होला नि।
देख्दा पनि राम्रै हुनुहुन्छ। फेरि तपाईँको बुवाले तपाईँप्रतिको आफ्नो कर्तव्य पनि त निभाइराख्नु भएको रहेछ। यहाँ त कतिले आफ्नो नाम दिन पनि मान्दैनन्। नामकै लागि कति सङ्घर्ष गरिरहेका छन् मान्छेहरू।
त्यो त हो।
त्यसैले दुश्मनी छोडिदिएकै राम्रो। दुश्मनी कसैको लागि पनि राम्रो होइन।
अय्यो बा,
ए के भयो तिमीहरूलाई? राम्रोसँग ला है, मेरो मेहन्दी बिग्रेला फेरि।
छोड न, त्यसले के सोधिरहेको?
पार्लरवाली हो नि त यो। अनि तिमीहरू चाहिँ किन हाँस्या नि फेरि?
मैले मेहेन्दी सेन्दी केही सिकेको छैन है, नउडाउ धेरै फेरि।
अघि त खुब खोक्दै थिइस् त।
अहिले त आइहाल्छ नि, राम्रो पो नआउने त। खै चुप बस।
ल ल, त पनि चाँडै सिक।
हुन्छ, तेरो बिहासम्म त राम्रो लगाउन सिकौँला नि त।
तैँले यसको बिहेमा मेहेन्दी लगाउन पाउँदिनस्।
किन?
यसलाई मेहेन्दी लगाइदिन पर्फेक्टहरू यसको ससुरालीबाट आउने होला नि।
नकर।
ए के भने होला यिनीहरूले?
यसको पाइलट साहब इन्डियन हो नि त।
आम्मा, तैँले पाइलट पट्टा के?
के पट्याउनु पर्छ? डाक्टरलाई नर्स, पाइलटलाई एयरहोस्टेस, डाइरेक्टर प्रोड्युसरलाई हिरोइनी, केटालाई केटी, नेतालाई नेती, क्षेत्र अधिकारका कुराहरू।
खुब उडाउन आउँछ होइन?
अय्या बा।
पनि के काम?
यसले त के उडाउँथे, आदित्यले नै यसलाई उडाउँदैछ।
के साह्रो मक्ख पऱ्यो कि हौ?
नामै सुनेर मक्ख।
के का हुनु, मान्छे नै हाजिर भइसक्नु। उता हेर आउन।
हेलो, के छ सालीहरू?
ए भेना सुन्नुहोस् त।
भन त।
बिन्दास झक्कास फ्यान्टास्टिक।
इलास्टिक प्लास्टिक सबै छ।
मम्मी कहाँ हुनुहुन्छ?
भित्रतिर हुनुहुन्छ।
किन हतार गर्नुभएको बिना? पहिला यसको हातमा आफ्नो नाम त खोज्नुहोस्, होइन त?
त्यसरी खोज्ने चलन त बासी भइसक्यो। अब भिनाजुको हातमा यसको नाम लेख्ने हो कि कसो भिनाजु?
दिलमा सजाइसकेको छु। हातमा लेख्नुको के अर्थ?
चुम्मेश्वरी खतरा भनिदिनु भयो त भिनाजुले।
यो हो नि त प्रेम।
यस्तै सोच भएको भिनाजुको भाइ भए यसो हामीलाई पनि हुन्थ्यो नि।
मलाई भन्न के हामीलाई नि।
त भएको मान्छे चुप लागेर बस।
उसो भए मैले दुईवटा भाइहरू खोज्नु पर्यो होइन त? कहाँ खोज्नु होला त?
हेर हेर हेर, भिनाजुले जिस्काएका।
जिस्क्याउने नै भिनाजुलाई त हो नि।
अचार के को पिनाको साली कसको भिना गएन नि भेना।
हाँस हाँस, तिमीहरूको पनि पालो आउँदैछ, हाँस। यिनीहरूसँग कुरा गरेर साध्यै छैन, हिँड्नुहोस् भित्र।
जानुहोस् जानुहोस् भिनाजु जानुहोस्।
भिनाजु त्यो कार्ड हेरौँ त।
तिमीलाई किन चाहियो?
ओ my God, अनि हामीलाई कार्ड नदिकन जानुभएको हजुर?
तिमीहरूलाई पनि कार्ड चाहिन्छ त?
हेर्न त पाइन्छ नि।
के रहेछ खै?
कार्ड छाप्न पनि कति ढिला गरिदियो भनेदेखि अब बिहे आइसक्यो, कहिले बाँड्न जाने होला अब?
अब इन्टरनेटको जमाना छ, अब नाम लेख्ने, मोबाइलमा फोटो खिच्ने, पठाइदिने नि मम्मी।
सही भन्नुभयो भिनाजुले। म पनि हेल्प गर्न आऊँ कि?
पर्दैन पर्दैन, हामी गरिहाल्छौँ नि। नक्षत्राको बिहे हुँदैछ, हजुरहरू दुवैजना आउनुभए धेरै राम्रो हुन्थ्यो। सोफी खै त?
सोफी तिम्रो स्वागतको लागि बस्नु पर्थ्यो होइन? तिमीले मेरी छोरीको लागि राम्रो काम गरेकी छौ। आरती त तिम्रो उतार्नै पर्छ।
म यहाँ विवाद गर्न आएकी होइन, खुसीमा सामेल गराउन आएकी हुँ। मैले जे गरेँ त्यसले सोफीको भविष्य धेरै राम्रो हुन्छ।
मेरी छोरीलाई राम्रो नराम्रो भन्ने तिमी को? याद राख, तिमी बजारबाट खरिद गरिएकी आमा हो, मात्र खरिद गरिएकी। मेरी छोरीप्रति तिम्रो कुनै पनि हक र अधिकार छैन। तिमी यहाँबाट जान सक्छौ।
मानवताको नाता नै सही, त्यसकै लागि भए पनि आइदिनु होला।
जसले मेरी छोरीलाई पीडा दिन्छ म त्यसको अस्तित्व मेटाइदिन्छु।
कर्म लेख्ने भाग्य लेख्ने मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो।
कार्ड मैले पाइसकेँ। तिम्री आमा आएर भर्खरै गइन्।
कार्ड नदेख्दैमा मैले थाहा पाउँदिनँ र?
भएको त किन टेन्सन लिएकी?
त फेरि आइस होइन, तँलाई त म अहिले मारिदिन्छु,
सोफी, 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 माथि जाऊ।
तँलाई अहिले मारिदिन्छु।